उत्सव तथा अभिभावक भेलाका अध्यक्ष, यो कार्यक्रममा उपस्थित हाम्रो विशिष्ट अतिथि समन्वय समितिका उपप्रमुखजी र यो कार्यक्रमको उपस्थित हाम्रो समन्वय समितिका सदस्यज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो पुनपा 5 का वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, सम्पूर्ण स्कुलबाट आउनुभएका सर प्रसरहरू, विद्यालयबाट आउनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सम्पूर्ण पत्रकारका मित्रहरू, अभिभावक, सम्पूर्ण दलित महिला, सम्पूर्णमा नमस्कार, अभिवादन। म तपाईँहरूको सामनेमा धेरै कुरा गर्ने छैन। तपाईँहरूको यो मौसमले अलिअलि साथ दिला जस्तो छैन। तपाईँहरू अलि आत्तिएको छ भन्ने मैले महसुस गरेको छु। मलाई यो 43औँ वार्षिक उत्सवमा म यो दहतालको यो स्कुलमा दुईचोटि आएको छु। योभन्दा पहिले पनि मैले एउटा प्रतिबद्धता जारी गरेको गरेर गएको थिएँ। मलाई लाग्छ आदरणीय जनसमुदायहरू, यो पुर्चौडी नगरपालिकाभित्रको यो कुवाकोटको दहताल स्कुलमा आउँदाखेरि मलाई सर्वप्रथम त यहाँको अभिभावक, यहाँको सञ्चालक समितिका अध्यक्षजीहरू जो स्कुलको लागि लडी मटी यो स्कुल यहाँसम्म खोल्नुहुने सर्वप्रथम उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो आज देश परिवर्तन सँगसँगै आज हाम्रो यो स्कुलको स्थिति र तपाईँले यो परिस्थितिको बारेमा मलाई आज यो प्रतिवेदनको बारेमा सुन्दाखेरि अलि आफूलाई महसुस गम्भीर बनाएको छ। किनभने हामीलाई यहाँ विगतमा थुप्रै कालखण्ड गए। मलाई थाहा छ यो हाम्रो समन्वय समिति के अरे शिक्षा सङ्गठन, त्यो बेलाको शिक्षा सङ्गठन हुने बेलामा नेपाल कम्युनिस्ट पार्टी त्यो बेला एउटै थिएन, दुईवटा खेमामा थियो। त्यो दुईवटा खेमाको एउटा हर्कबहादुर चन्दजी, एउटा के अरे प्रेम थापा र एउटा चतुर चन्दजी जिल्ला शिक्षा सङ्गठनका एउटा प्रमुख हुनुहुन्थ्यो। मलाई लाग्छ त्यो बेला हामीले नीति तथा विधि बनाऊ भन्ने हामीले रिक्वेस्ट गऱ्यौँ, अपिल गऱ्यौँ। मलाई लाग्छ आज तपाईँले जो स्कुलको पुर्चौडी नगरपालिकामा 88 स्कुल छन्, तर 88 स्कुलमध्ये सबभन्दा दरबन्दी कम भएको पुर्चौडी, सबभन्दा ब्लक कम भएको पुर्चौडी आज हामीलाई भन्ने मन लागेको छ। हामीले यस्तो गरेनौँ उस्तो गरेनौँ भन्नेमा हामी सिपालु छौँ। तर मलाई लाग्छ यो एउटा कालखण्डपछि मात्र हामी यो राजनीतिमा प्रवेश गरेका थियौँ। हामीले राजनीतिमा प्रवेश गरिसकेपछि तपाईँलाई भाग्यमानी पनि हुनुहुन्छ, तपाईँहरू अहोभाग्य पनि हुनुहुन्छ कुवाकोटवासी। हुन त हाम्रो समग्र पुर्चौडीले एउटा अभिभावक, एउटा नेतृत्व पाएको जस्तो हामीलाई महसुस भएको छ पुर्चौडीले। तर बैतडी नै त्यसपछि आज यो पुर्चौडीमा तपाईँले नगर प्रमुख तपाईँको यही वडाको पाउनुभएको छ, समन्वय समितिको उपप्रमुख यही वडाको तपाईँले पाउनुभएको छ र अन्य राजनीतिक दलका मित्रहरूले तपाईँहरूलाई भाग्यमानी हुनुहुन्छ। मलाई किनभने यो पुर्चौडीको 5 नम्बर वडा भनेको एउटा सबभन्दा बढी जनसङ्ख्या भएको वडा हो। यसलाई कम्तीमा न्यूनतम 3000 जनसङ्ख्या छ। यो पुर्चौडी कुवाकोटले एउटा निर्णायक मत गर्यो, निर्णायक चाहिँ एउटा भूमिका खेल्यो भने मलाई लाग्छ हाम्रो बैतडी जिल्लालाई हामीले एउटा यस्तो डिफेन्स दिनेवाला छौँ कि यो पुर्चौडी नगरपालिकालाई त्यो पुर्चौडी नगरपालिकाभित्रको पनि एउटा त्यो वार्डलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने उहाँले सोच्न बाध्यता हुनेछन्। त्यस कारणले हामी अलिअलि विकेन्द्रित भयौँ। अलिअलि हामी विकेन्द्रित भइसकेपछि यो माध्यमिक विद्यालयलाई जहाँ प्रतिस्पर्धा हुन्छ, रचनात्मक प्रतिस्पर्धा हुन्छ, त्यहाँ विकास हुन्छ। जहाँ रचनात्मक प्रतिस्पर्धा हुन्छ त्यहाँ विकास भएको तपाईँलाई सामनेमा छिमेकी वडा 4 नम्बरमा 3टा मावि चलेको छ। यहीँ छिमेकी वडा 4 नम्बर वडा भाटनामा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदाखेरि त्यहाँ 3टा मावि चलेको छ र हामी दुईवटा माविलाई चलाउन सक्ने हाम्रो हैसियत छैन। तर पोजिटिभ र राम्रो तरिकाले हामीले सोच्यौँ भने यो दुईवटा मावि चलाउनको निम्ति हामीले पर्याप्त साधन, पर्याप्त सोच, पर्याप्त हाम्रो हुनुपर्थ्यो, तर हामीले सकेनौँ। किनभने हाम्रो शिक्षा समितिको एउटा शिक्षा हेर्ने विज्ञ हाम्रो यही वडाको यहीँको चाहिँ भास्कर पन्तजी पनि हाम्रो शिक्षाविद नै हुनुहुन्छ, माथि काम गरिराख्नु भएको थियो। उहाँले स्कुलप्रति र यहाँको अभिभावकप्रति उहाँले कति ध्यान दिनुभयो त, कति उहाँले जिम्मेवार हुनुभयो त। उहाँले भास्कर पन्तजीले यद्यपि चाह्यो भने यो स्कुलमा होइन कि पुर्चौडीमा धेरै स्कुलमा चाहिँ राहत दरबन्दी आउन सक्थ्यो भन्ने मलाई लागेको थियो। किनभने उहाँले यद्यपि त्यो गरिदिएको भए माथि शिक्षामा गरे माथि एउटा प्रमुख ठाउँमा हुनुहुन्थ्यो। उहाँले त्यो दरबन्दीको साथसाथै अथवा ब्लक पनि उहाँले ल्याउनमा सहयोग गर्नुहुन्थ्यो। तर उहाँले यो प्रति ध्यानै दिएन, उहाँलाई ध्यानै दिएन। उहाँलाई म अलिकति हाम्रो भेटमा चाहिँ हामीलाई उनीहरूलाई सुझाव दिउँला। यो पुर्चौडीको माटो, यो भूगोल एउटा मान्छेले मात्र यहाँ ठेका लिएको छैन, सम्पूर्ण अभिभावक र सम्पूर्ण यहाँको अभिभावकले ठेका लिनुपर्छ मलाई जसो लागेको छ। हामी राजनीति गर्ने कर्मीहरू, राजनीति गर्ने मित्रहरूले अलिकति सुझबुझ गराएर भाषा प्रयोग गर्ने कुराहरू विकासका भएका कुरालाई गर्नु। अस्ति मात्र मैले उत्सव डिलेश्वरी माविमा एउटा फोर्थ इयर र थर्ड इयरका विद्यार्थीले फर्स्ट इयरको विद्यार्थीलाई स्वागत कार्यक्रम राखेको थियो। त्यहाँ स्वागत कार्यक्रम राख्ने बेलामा कसै विद्यार्थीले पनि यो क्याम्पस खोल्यो, कहाँबाट आयो, किन खोल्यो भन्ने कहिले व्याख्या गरेन, उहाँलाई अति इतिहासै लिएन। त्यस कारणले एउटा भर्खर फर्स्ट इयरमा आउने विद्यार्थीहरूले त्यहाँ इतिहास ल्यायो। यो पुर्चौडीमा बहुमुखी क्याम्पस खोल्यो, एउटा क्याम्पस खोलिसकेपछि हामीलाई नजिकबाट ब्याचलर गर्नको निमित्त यहाँको अभिभावक र यहाँ खोल्ने प्रति हामी हार्दिक धन्यवाद दिन्छौँ भनेको फर्स्ट इयरका विद्यार्थीले भन्यो। तर त्यहाँ ब्याचलर गर्ने, डिग्री गर्ने मान्छेहरूले राजनीति गर्न मात्र राजनीति थलो बनाउन खोजे, त्यहाँ एउटा धन्यवाद दिएनन्। त्यस कारणले मैले भने, त्यहाँ पनि भने मैले, किन स्वर्गीय डम्बरबहादुर बमजीले त्यो बेला 2004 सालमा एउटा स्कुल खोल्नुभएको थियो, उहाँको नाम लिनमा हिचकिचाहट मान्ने, उहाँले स्कुल खोल्यो भन्नुमा हामीलाई किन हिचकिचाहट आयो? तर हाई स्कुलले मात्र पुग्दैन भन्ने हामीले त्यसमा टेकेर चाहिँ उच्च मावि बनायौँ। तर उच्च मावि बनायो भन्ने कुरो कसैको मुखबाट आउँदैन, हाई स्कुल खोल्यो भन्नु पनि सकिएन। त्यस कारणले मैले भने यो हाई स्कुल खोल्यो, 2004 सालमा खोलेको स्कुललाई हामी सम्पूर्ण स्कुल त्यही बेला त्यही हाटमा जान्थ्यौँ। आज 88 स्कुल भएका छन्। यही पुर्चौडी नगरपालिका 5 नम्बरमा पनि आज 12 स्कुल छन्। 12 स्कुलको स्थिति एउटै एउटै छ। किन त्यो बेलाको हाम्रो राज्य सरकारले, त्यो बेलाको राज्य सरकारले अनुमति खोल्ने मात्र दियो, तर पूर्वाधार त्यसको सूचकलाई बनाएन। त्यो बेला सूचक बनाइदिएको भए पूर्वाधारका खराब के अरे यो भवन अथवा शिक्षकको दरबन्दी, खानेपानी टोटल बनाइदिएको भए, यद्यपि अनुमति दिइदिएको भए आज मलाई नगरपालिकाभित्र, स्थानीय सरकारभित्र यत्रो स्कुलको समस्या आउने थिएन। त्यो बेला स्याउ फुले जस्तै अनुमति मात्र दियो, तर दरबन्दी नदिएको कारणले आज हाम्रा स्कुलहरू 88 स्कुलहरू चाहिँ आज यस्ता भएका छन् कि सबै कोही स्कुल पनि ऋणमा छैन। तर हाम्रो बानी, हामीले लोकसेवा गर्नको निम्ति अन्ध अध्ययन गर्न नगरेर त्यो बेला हामीले पनि भन्यौँ, मलाई राहतको लोभले राहत पाउला भन्ने हामीले स्कुलमा गएर हाजिर मात्र लाउनु दिनुहोस् भन्यौँ हामीले धेरै। त्यो बेला सञ्चालक समितिका अध्यक्षको आफ्नो इन्ट्रेस्ट होला, प्रमुखको आफ्नो इन्ट्रेस्ट, आफ्ना आफ्ना मान्छेलाई राखेर राहत पाउला भन्ने चाहिँ आफ्ना मान्छेहरूलाई हाजिर लाउन मात्र दिए। तर हाजिर लगाइसकेपछि 1 वर्ष 2 वर्ष बितिसकेपछि उहाँले भन्नु थाले, मेरो त यही स्कुलमा दिन गयो, मलाई 2000 त बनाइदिनुहोस् न, 3000 बनाइदिनुहोस् भन्यो। त्यो 3000बाट 15,000 20,000 रुपियाँ उनीहरूले माग्न थाले। तर उनीहरूको टिचरहरूको पनि भविष्य गयो, स्कुलको पनि ऋणमा गयो। त्यस कारणले आजका सम्पूर्ण स्कुलहरू घाटामा छन्। त्यस कारणले हामीले, हाम्रो अध्यक्षजीले पहिले भन्नुभयो, हामीले यही स्कुल बन्द हुने हामीले देखिसकेपछि नगर शिक्षकको कार्यविधि बनाएर हामीले 109 जनालाई चाहिँ हामीले यहाँ हामीले यो नगरपालिकाभित्र दरबन्दी मिलान गरेका छौँ। हामीले सामाजिक विकास गरेका छौँ। सामाजिक विकास गरेका कसै व्यक्तिका को लागि होइन, हाम्रो यो स्कुल संस्था भनेको सामाजिक हो, स्वास्थ्य भनेको सामाजिक हो, खानेपानी भनेको सामाजिक हो, यातायात रोड भनेको सामाजिक विकास भएको हुनाले आज हामीले पहिलो प्राथमिकता सामाजिक विकासतिर दिएका छौँ। र आज पुर्चौडीमा सामाजिक विकास भइरहेका छन्। सम्पूर्णमा हामीले एउटा बृहत खानेपानी भर्खर आएको छ, जहाँ खानेपानी बृहत खानेपानी लागू भएको छ, जहाँ नगरका भवन बन्दैछन्, हामीले नगरको भवनको पनि एउटा सानो जग्गामा उपयोग गरेका छौँ। त्यस कारणले हामी सङ्कीर्ण सोचका छैनौँ। तपाईँले आज जनसमुदायले बुझ्नुपर्छ, हामी यहाँको राजनीति गर्ने मान्छे अलिक फराकिलो नै भएको हामीले लागेका छ। यहाँ प्रदेशप्रति मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अध्ययन गर्नुहोस्, अहिले हाम्रो मात्र पालो होइन, तपाईँहरूको भोलि पालो आउँछ, धैर्य गर्नुहोस्, तपाईँको नै पालो आउँछ। तपाईँको पालामा के के गर्नुहुन्छ हामी पनि पछि हेरौँला, तर हामी आलोचना गरेर सकारात्मक आलोचना गरौँला। तर अहिले पछाडि पऱ्यो, हामीलाई थाहा छैन भन्ने चाहिँ त्यो अलि विकास भएकोलाई विकासलाई पनि नदेखिने, त्यसलाई नभन्ने परिपाटीको तपाईँहरू अन्त्य गर्नु पर्यो। भएको चिजलाई जसरी बृहत खानेपानी भएको छ, बृहत खानेपानी 20 वर्ष 50 वर्ष पछाडि हुनेको लागि हाम्रो मान्य विजयसुन्दर नरेन्द्र बहादुर कुँवरजीले बृहत खानेपानीको अवधारणा गर्नुभयो। उहाँको लोकेसन त कुवाकोट थियो, उहाँले कुवाकोटमा हाल्नु पर्थ्यो, किन हाटमा हाल्नुभयो त? त्यही हाटको मान्छे अहिले जहाँ नगरपालिका बनाइराखेका छौँ, त्यही सबभन्दा टिका टिप्पणी गर्ने, सबभन्दा सरकारलाई बदनाम गर्ने र पार्टीलाई गाली गर्ने पनि त्यही नजिकका मान्छेहरू छन्। अहिले हामीले त्यो हाटको लागि नगर भवन त्यही बनेको छ, बृहत खानेपानी त्यही बनेको छ। पार्ने रहन्छ कि दृष्टिकोण लिएर आफ्नो नियतले चाहिँ भर पर्ने रहेछ। किनभने जहाँ विकास दिएका छौँ, जहाँ योजना दिएका छौँ, त्यहाँका मान्छे सन्तुष्टि मैले देखेका छन्। त्यस कारणले तपाईँलाई म अपिल गरेँ, मैले किन यो भन्नै पर्यो, हामीलाई म कुवाकोटको लोकेसन भएको हुनाले विजयपुर र तल्ला दिएर अन्य वडाले चाहिँ मलाई एउटा भूगोल कैदमा गरेको छ। सबै योजना कुवाकोट लग्यो भन्ने मलाई आरोप लाग्छ। टोटल योजना, रोड योजना, अन्य स्कुलको योजना टोटल कुवाकोटलाई लग्यो भन्ने आरोप लाग्छ। तर मैले यहाँ अलिकति केही नभएको जस्तो महसुस गरेँ। मैले यो धेरै चिज भएको जस्तो मलाई लागेको छ, धेरै चिज, र हामी अझै पनि गर्न सक्छौँ। त्यस कारणले मैले तपाईँलाई अपिल गरेँ, जुन तपाईँलाई यो स्कुलका बारेमा भन्नुहुन्छ, स्कुलका बारेमा हामी प्रतिबद्धता गरौँला। तपाईँले नभनिकन माग्न देखेन। मलाई हाम्रो सरले पहिले पनि यहीँ हाम्रो सर हुनुहुन्थ्यो, उहाँले एउटा पहिले पनि भन्नुभएको थियो, स्कुलको समस्या जारी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो एउटा प्रतिबद्धता मात्र होइन र आश्वासन मात्र होइन, केही गरेर देखाउनुपर्छ भन्ने पहिले पनि उहाँले हामीलाई सुझाव दिनुभएको हो। मलाई लाग्छ आज हामीले सुझाव उहाँको सुझावलाई ग्रहण गरेर हामीले देखाएका छौँ। अझै पनि यो स्कुलमा कमी के छ भन्ने कुरामा हामी यसलाई किन हामी मावि उहाँको हामीले चाहिँ 12 क्लास पढाउनको निमित्त यो माविलाई सुदृढ गरेन भने, यो माविलाई हामीले फुलफुल्ली गरेन भने त्यहाँको उच्च मावि चल्दैन। त्यस कारणले हामीलाई थाहा छ, एउटा दुईवटा यो वडामा दुईवटा मात्र मावि छन्, दुईवटा मावि मध्ये यो मावि र उसलाई उच्च मावि 12 क्लासमा बनाउनको निमित्त हामी तमतम तयार छौँ। त्यस कारणले अहिले नगरमा यो नगर दरबन्दी, शिक्षाको दरबन्दी मिलान र यो मर्ज गर्ने पनि अधिकार आइसकेको छ। हाम्रो पुर्चौडी नगरपालिकाभित्र 88 स्कुल छ। 88 स्कुलको लागि समानुपातिकले चाहिँ हामी दरबन्दी मिलान गर्नेछौँ र भौतिक संरचनालाई हामीले निर्माण गर्नेछौँ। किनभने अहिले 2 वर्षको कार्यकाल भएको छ। 2 वर्षको कार्यकालमा मैले दोकठे भवन मात्र मैले गरेको थिएँ। फर्स्ट एउटा दुईवटा ब्लक मात्र आएको थियो। हाम्रो वडा अध्यक्षले भन्नुभयो त्यो दुईवटा वडा 4 कोठेमध्ये एउटा यही उसमा ब्लक परेको छ र एउटा तल उहाँ विजयपुरमा परेको हो। हामीले सिफारिस दुईवटा स्कुललाई पहिलो प्राथमिकता दिएका थियौँ। मलाई लाग्छ त्यो बेला जिल्ला शिक्षा कार्यालयले वितरण गर्थ्यो। त्यो बेला जसले त्यहाँ अलिकति अगाडि नै लगेर घिउ अथवा उनीहरूलाई ढोक दिनु पर्थ्यो, धेरै सोर्सो फोर्सो लाउनु पर्थ्यो, त्यसले मात्र ब्लक ल्याउन सक्थ्यो। अहिले हामीले सूचक बनाइदिएका छौँ पुर्चौडी नगरपालिकाभित्र त्यो कुनै नपरेको, केही संरचना नभएको र त्यो आवश्यकता भएको स्कुललाई दिने भनेर मैले एउटा सूत्र बनाइदिएको छु। त्यस कारणले 2 कार्यकाल भयो, अहिलेसम्म टोयलेट र कुनै नपरेको स्कुललाई अहिले पाउँदैछन्। किनभने यो 2 वर्षको कार्यकालमा हामीले त्यसरी वितरण गर्ने प्रयास गरेका छौँ। त्यस कारण यहाँको अभिभावकलाई म आग्रह के गर्न चाहन्छु भने हामी सम्पूर्ण कुरामा, कृषिमा या त्यो उसमा, खानेपानीमा, टोटल सेक्टर क्षेत्रमा हामी उहाँलाई यो पुर्चौडी नगरपालिकालाई नयाँ नगरपालिका बनाउनको निमित्त हामीले सोचेका छौँ। हामी यो शिक्षाको निमित्त हामी बजेट पनि अहिले पनि 2.5-3 करोड छुट्याएका छौँ विकास बजेटबाट। अझै अब थोरै हामीलाई राहत मिलेको छ। नगर के अरे प्रदेश स्वयंसेवक सङ्घको स्वयंसेवक पनि आउने भएको हुनाले अब केही हामीलाई बोझ घट्नेवाला छ र स्कुलले धेरै आत्तिनुपर्ने अवस्था छैन। अब हामी बिस्तारै बिस्तारै त्यो दरबन्दी मिलान सहितको अब हाम्रो माथि केन्द्रले पनि एउटा स्वयंसेवक टिचर दिनुभएको छ, प्रदेशले पनि स्वयंसेवक टिचर दिनुभएको छ, नगरपालिकाले पनि छुटेको हुनाले अब स्कुलका समस्या धेरै टाढा छैनन् भन्ने मलाई लागेको छ। त्यस कारणले यहाँको अभिभावक र यहाँको सम्पूर्णले चाहिँ यो पुर्चौडीले गरेको त्याग तपस्या र चाहिँ तपाईँहरूका छोराछोरीले यही वडामा चाहिँ तपाईँहरूको 4 जनाको शहीद हुनुभएको छ। मलाई लाग्छ अन्यलाई पनि हामीले चुनौती दिएका छौँ। तपाईँलाई अपिल गरेँ, यो तपाईँहरू एक ढिक्का भएर चाहिँ पुर्चौडीको यहाँको जनता, कुवाकोटको जनतालाई मैले अपिल गरेँ र यो स्कुलका समस्याहरूलाई चाहिँ हामीले नजिकबाट हेर्नेछौँ, नजिकबाट सहयोग गर्नेछौँ भन्दै यो स्कुलको 43औँ वार्षिक उत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो विषयवस्तुलाई यहाँ अन्त गर्छु। हस्त नमस्कार।